मुनामदन अन्तिम भाग। मदन निधन। मदन त्यसै थलामा परे दुःखले बैलायो, वैद्यले आई उनको नाडी घोरी समायो। कफ र वायु बिग्रेछ भनी वैद्यले भन्दछ, अरूको कुरा नसुन्ने कान त्यो कुरा सुन्दछ। मदन भन्छन् चरक पढ सुश्रुत पल्टाऊ, मदन भन्छन् चरक पढ सुश्रुत पल्टाऊ, मनको व्यथा रहन्छ कहाँ मलाई बताऊ। जिउने रोग मलाई लाग्यो यो रोग हटाऊ, मनको रोगको औषधि के हो मलाई बताऊ। सम्झना भन्ने छटपटी हुन्छ दर्शन पियास, झन् टाढा टाढा आँखाले हेर्छ पोल्दछ बतास। मगज घुम्छ भुवरीभित्र मुटुमा दुख्दछ, लक्षण सारा बाहिरबाट मनमा लुक्दछ। वैद्यले हेर्यो वैद्यले बुझ्यो त्यो वैद्य आएन, मनको व्यथा कता हो कता औषधि पाएन। दिनका दिन झन्सारा भए बिचरा मदन, जस्ताको तस्तै होसमा छन्ती सफा र वचन। हे मेरी दिदी यो घर जम तिमीले चलाऊ, पाटी र धारा आमाको इच्छा तिमी नै पुर्याऊ। सुसार गर्छिन् मुनाले माथि अकेली आमाको, नछाडी जाउन् सुसारहरू अकेली आमाको। फुकाऊ तना गङ्गाको जल देऊ न घुटको, औषधि छैन हे मेरी दिदी फुटेको मुटुको, औषधि छैन हे मेरी दिदी फुटेको मुटुको। बादल फाट्यो चन्द्रमा हाँसी स्वर्गमा सुहाए, साथमा तारा भएका राशि झ्यालमा चिहाए। बादल मिल्यो सधैँका निम्ति मदन निदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए, भोलि त फेरि छर्लङ्ग भयो श्री सूर्य उदाए। अन्तिममा लक्ष्मीप्रसाद देवकोटाको सन्देश। आँखाको धुलो पखाली हाल्यौ हे भाइ बहिनी, संसार हामीले बुझ्नु नै पर्छ कातर नबनी। संसारलाई मुखमा हेरी कम्मर कसेर, आकाशतिर पखेटा चालौँ पृथ्वी बसेर। खानु र पिउनु जीवन भए जिउनु हरेके, पछिको आशा नभए कठै मानिस हरेके। पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै हेरी तल नै हेरी बिलौना नगर। मनको बत्ती तनको बलि स्वर्ग छ प्रसाद, कर्ममै पूज ईश्वर भन्छ यो लक्ष्मीप्रसाद, कर्ममै पूज ईश्वर भन्छ यो लक्ष्मीप्रसाद। मुनामदन समाप्ति। धन्यवाद।